बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार एलन। सुदूरपश्चिम प्रदेश अर्थात् काठमाडौँबाट धेरै पर साहित्यमा त लेखिएको छ, घाम पनि अस्ताउनै मात्र आइपुग्छ सुदूरपश्चिममा। हो, बिहिबार साँझ आम सर्वसाधारण दैनिकी सकाएर घर फर्कँदै थिए। उखर माउलो गर्मीले प्रताडित जनमन साँझ पख शीतलता महसुस गर्दै थिए। 42 डिग्री तातोले आहत जीवनमा घाम अस्ताउँदा पनि राहत हुने बेला थियो। त्यही बेला आयो विनाशकारी हावाहुरी। क्षणभरमै केहीको जीवन गुम्यो, केही घाइते भए, घरका छाना उडायो, विद्युतको पोल ढल्यो। एक प्रकारले कालले छोपेझैँ भयो जनजीवन। सडकमा विद्युतका पोलको बिस्कुन लागे, अस्पताल जान पनि समस्या भयो। र त्यो कठोर घडी पार गर्दै चौथो दिन सूर्य अस्ताउँदा पनि बिजुली छैन। बिजुली नभएपछि के के हुँदैन, तपाईँ हामी भुक्तभोगी नै छौँ। कैलाली, कञ्चनपुर अनि सुदूरपश्चिमका पहाडी जिल्लाको वेदना राज्यसम्म आइपुगेन। थोरै मान्छे मरेको भए पनि ठुलो धनजनको क्षति भएकाले आहतमा बाँचिरहेका सुदूरपश्चिमको गुनासो छ, हाम्रो बोली सुनिदेऊ सरकार। बिहिबार साँझ आएको हावाहुरीले कैलाली कञ्चनपुरको जनजीवन अस्तव्यस्त बनेको छ। तथ्याङ्कमा हेर्दा 2 जनाको मृत्यु देखिए पनि 100 भन्दा बढी घाइते भए। त्यो भन्दा पनि दुःखको विषय हो, 4 दिनदेखि विद्युत सेवा अवरुद्ध छ। 42 डिग्री तातोमा छाना उडाइएको घरमा बस्नुको पीडा भोग्नेलाई थाहा हुन्छ, हामी त अनुमान न गर्न सक्छौँ।
बिहिबार, शुक्रबार, शनिबार र आइतबार 4 दिन भयो सुदूरपश्चिम प्रदेशमा पीडा, सन्नाटा र दुःखको सागरमा नागरिक बाँचिरहेको। कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लाहरूमा बिहिबार आएको हावाहुरीबाट अवरुद्ध विद्युत सेवा सञ्चालनमा आउन नसक्दा सम्पर्क विच्छेद भएको छ देशसँग, प्रदेशसँग, आफन्तसँग। त्यसैले उनीहरूको दुःख देशले देख्न सकेको छैन। देश उनीहरूको दुःखसँग समवेदित हुन सकेन। कारण त्यहाँको दुःखको दृश्य देशले देख्न सकेन या देखेर पनि सामान्य घाउ ठान्यो, समवेदना दिन जरुरी ठानेन। विद्युत नहुँदा दिन प्रतिदिन बढ्दै गएको गर्मीले जनजीवन आहत त भएकै छ। विद्युत नहुँदा टेलिफोन, इन्टरनेट लगायतका सेवा समेत अवरुद्ध हुँदा जीवनशैली जेलमा बिते जस्तै भएको छ। 42 डिग्रीसम्म पुग्ने तापक्रमले किसान, मजदुर र सर्वसाधारण सास्ती खेपिरहेका छन्। अरू कति दिन विद्युत अवरुद्ध हुने हो, केही टुङ्गो छैन। नेपाल विद्युत प्राधिकरण कैलालीका अनुसार विद्युत आपूर्ति हुन अरू एक हप्ता लाग्ने देखिएको छ। बाक्लो बस्ती भएको कैलाली कञ्चनपुरमा रातका समय स्थानीय गर्मीमा पाकेर बसेका छन्, पीडाको आहालमा थाकेर बसेका छन्। कञ्चनपुरमा आएको हावाहुरीले करिब 300 बिघा जमिनमा लगाइएको केरा खेती नष्ट भएको छ। किसानको मेहनत क्षणभरमै स्वाहा भएको छ। वर्षौंको मेहनत एकै रातमा नष्ट भएपछि क्षतिपूर्तिको आशा बाहेक कुनै विकल्प छैन। क्षतिपूर्ति नपाए विस्थापित हुने अवस्था बनेको छ। हावाहुरीले कैलाली कञ्चनपुरको जनजीवन तत्काल त प्रभावित बन्यो नै, 4 दिनसम्म पनि त्यहाँ राज्यको उपस्थिति छैन। हावाहुरीले दिएको सास्ती बेघरबार बनेकाको खबर केन्द्रसम्म पुगेन, आएन या बाटोमै रोकियो। आहत बनेको छ सर्वसाधारणको मन। हावाहुरीका कारण कैलालीमा 2 जनाको मृत्यु भएको छ, 76 जना घाइते भएका छन्। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 2 का लाहानु चौधरी र गोदावरी नगरपालिका वडा नम्बर 8 का वीरबहादुर चौधरीको मृत्यु भयो। कुखुरा खोरमा बसेका लाहानु चौधरी हावाहुरीले खोरको भित्ता भत्किँदा घाइते भएका थिए। घाइते चौधरीलाई उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। हावाहुरीमा परी घाइते भएका गोदावरी नगरपालिका मझगाउँका वीरबहादुर चौधरीको उपचारका क्रममा मृत्यु भयो। हावाहुरी चलेको समय चौधरी सवार मोटरसाइकल ट्रिपरमा ठोकिएपछि गम्भीर घाइते भएका थिए।
विद्युत सेवा नहुँदा भोग्नुपर्ने समस्या अनेक छन्। इन्टरनेट र फोन सेवा समेत अवरुद्ध हुँदा सुदूरपश्चिमको पीडा राज्यसम्म आइपुगेन। जति आयो कम आयो, गुनासो रह्यो सुदूरपश्चिमको कि हामी छटपटाउँदै गरेको नदेखेकै हो त राज्यले? कैलालीमा बिहिबार राति 7 बजेपछि सुरु भएको हावाहुरी सर्दै शुक्रबार बिहान 5 बजेतिर काठमाडौँ उपत्यकासम्म आइपुग्यो। चैतदेखि जेठसम्मको समयमा हुने प्री मनसुन गतिविधि यसपालि धेरै बलियो मात्र देखिएन। यसले कैलाली कञ्चनपुरमा त सर्वसाधारणको ज्यानै लियो, कैयौँलाई घाइते बनायो, सयौँ बेघरबार बने।
सुदूरपश्चिममा बिहिबार राति आएको हावाहुरी र वर्षा प्रिमनसुन अर्थात् वर्षायाम अगाडि हुने प्राकृतिक प्रक्रिया अनुरूप नै भए पनि त्यसको वेग र समय असामान्य हुँदा जनजीवनमै प्रहार भयो। कैलालीबाट सुरु भएको तीव्र गतिको हावाहुरी क्रमशः पूर्वतिर आएको हो। हावाहुरीले कैलाली र कञ्चनपुरमा धनजनको क्षति पुर्याएको थियो। कैलालीको गोदावरी र टिकापुरमा 2 जनाको मृत्यु भएको थियो भने 100 भन्दा बढी घाइते भए। प्रिमनसुन गतिविधि सक्रिय भएकै बेला पूर्वी र पश्चिमी वायुका प्रभावका कारण मौसम बिग्रिएको मौसमविदहरू बताउँछन्। वर्षायाम सुरु हुनुभन्दा अघि चैतदेखि जेठसम्मको समयमा प्रिमनसुन गतिविधि हुन्छ। यो बेला प्राय मेघगर्जनसहित वर्षा हुन्छ र हावाहुरी चल्छ। तातो र ओसिलो हावा एवं सुक्खा चिसो हावाको सम्मिश्रणका कारण कैलाली कञ्चनपुरमा हावाहुरीको वेग बढी भयो, जनजीवन तहस नहस नै बन्ने अवस्था बन्यो।
ट्र्याक्टर यो ट्रस उडाएर जम्मै यो घरको छाना जम्मै उडाइदिया छ। अनि अगाडि पसलको छाना उडाइदिया छ। अनि यता हजुरको यो हेर्नु, यो मेन लाइन झरेर यहाँ जम्मै अगाडि यहाँ खतम छ अहिले हालत। अहिले अब यसमा लगभग मेरो धेरै नोक्सानी भएको छ, कमसेकम 1.5-2 लाखको नोक्सानी भएको छ।
छाना फाल्यो, सबै चिज फालिदियो, लुगा कपडा सबै भिज्यो, दराजभित्र पानी सानी सबै पस्यो।
नेपालको पश्चिमी भूभाग र भारतको उत्तराखण्ड आसपासका केही भूभागमा बङ्गालको खाडीबाट आएको दक्षिणपूर्वी हावाको प्रभाव र दुईतिरबाट आएको हावा कैलाली कञ्चनपुरमा सम्मिश्रण भएको मौसमविदहरू बताउँछन्। लामो समयसम्म पश्चिमी भेगमा खासै वर्षा नभएकाले त्यहाँ धेरै तापमान बढ्न गएर सामान्यभन्दा ठूलो हुरी चलेको पाइएको छ। बाहिरबाट आएको जलवाष्प भएको हावा पनि माथिल्लो वायुमण्डलमा गएर मिसिने र मेघगर्जनसहित हावाहुरी चट्याङ ल्याउने किसिमको बादल बन्ने मौसमविदहरू बताउँछन्। यसको असर डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरी गाउँमा चट्याङ परेर 7 जना घाइते भए। देशका अरू भूभागमा पनि चट्याङ पर्यो र सर्वसाधारणको ज्यान गयो। कैलालीमा बिहिबार राति 7 बजेपछि सुरु भएको हावाहुरी सर्दै शुक्रबार बिहान 5 बजेतिर काठमाडौँ उपत्यकासम्म आइपुग्यो। चैतदेखि जेठसम्मको समयमा हुने प्रिमनसुन गतिविधि यसपालि धेरै बलियो देखिएन मात्र यसले कैलाली कञ्चनपुरमा त सर्वसाधारणको ज्यान लियो, कैयौँलाई घाइते बनायो, सयौँ बेघरबार बने। मौसमविदहरूका अनुसार प्रिमनसुन वर्षा सुरु हुनु अघिका समयमा एकदम सानो र निश्चित ठाउँमा वर्षा, हावाहुरी र बदली जस्ता गतिविधि हुन्छन्।
मौसमविदहरूका अनुसार प्री मनसुन वर्षा सुरु हुनु अघिका समयमा एकदम सानो र निश्चित ठाउँमा वर्षा, हावाहुरी र बदली जस्ता गतिविधि हुन्छन्, जसको शिकार भयो कैलाली कञ्चनपुरका बस्तीहरू। विनाशकारी हावाहुरीले कैलालीमा मात्रै 2216 घरमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले प्रारम्भिक विवरण सार्वजनिक गर्दै हावाहुरीले क्षति पुर्याएको घरबारे जानकारी गराएको हो। 4 दिनदेखि राहत नपाउँदा पीडितको बिचल्ली छ। हावाले छत उडाएपछि खुला आकाशमुनि सुत्न बाध्य भएका छन्। कैलालीका 13 स्थानीय तहमध्ये सबैभन्दा बढी धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकामा क्षति पुगेको छ।
बिहिबार कैलालीमा आएको हावाहुरीमा परी गम्भीर घाइतेहरूको उपचार जारी छ। केहीलाई थप उपचारका लागि कोहलपुर र भारत समेत लगिएको छ। 35 जना उपचारपछि घर फर्केका छन्, तर घर भत्किएको छ। 37 जना अझै विभिन्न अस्पतालमा उपचार गरिरहेका छन्।
हावाहुरीले जिल्लाका विभिन्न ठाउँमा सयौं घरमा क्षति पुर्याएको छ। बिजुलीका पोल र रुख ढलेर सडकमा यातायात समेत अवरुद्ध भएको थियो। हावाहुरीका कारण Api Himal agro and livestock company प्रणालीको 1 करोड 70 लाख रुपियाँ बराबरको क्षति भएको छ।
OP Himal agro and livestock company प्रालीको चाहिँ हाम्रो यो 4500 स्क्वायर फिटमा चाहिँ गोदाम रहेको थियो। यसमा चाहिँ 60% गोदाम चाहिँ लगभग पूर्ण क्षति अवस्थामा रहेको छ। र यसै गरी चाहिँ हाम्रो कार्यालय भवन चाहिँ 400 स्क्वायर फिट, अनि यो पनि लगभग तपाईँको चाहिँ माथिको जस्ताहरू पुरै गएको छ र भित्रको चाहिँ भएको तरकारीको बिउहरू पूर्ण रूपमा नष्ट भएको छ। र टोटल चाहिँ हामीले यो संरचनाहरूको क्षति र अनि त्यसमा रहेको चाहिँ तरकारी गहुँको बिउको चाहिँ स्टक हेर्दाखेरि हाम्रो 2500 क्विन्टल जति हाराहारी हाम्रो गहुँको बिउ थियो भने त्यो मध्ये 1980 क्विन्टल हाम्रो चाहिँ पूर्ण रूपमा क्षति भएको छ। र त्यसै गरेर तरकारीको बिउमा चाहिँ 16 क्विन्टल पूर्ण रूपमा क्षति भएको छ। यसरी समग्रमा 65,83,000 गहुँको बिउ र 1,84,000 अनि हाम्रो तरकारीको बिउ गरी 67,67,000 बराबरको चाहिँ हाम्रो बिउहरू चाहिँ पूर्ण रूपमा क्षति भएको छ भने यो भौतिक पूर्वाधारको क्षतिलाई गर्दाखेरि समग्रमा कुल क्षति चाहिँ 1,70,57,000 बराबरको चाहिँ हाम्रो चाहिँ क्षति भएको छ।
कैलालीमा हावाहुरीका कारण सयौं पोल ढलेका छन्। 4 दिन पुग्दा समेत क्षतिको विवरण सङ्कलन भइरहेको छ। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिमका अनुसार धनगढीमा क्षति बढी भएको छ। लगातारको हावाहुरीका कारण सुदूरपश्चिमका सबै जिल्लामा बिहिबार साँझदेखि विद्युत सेवा अवरुद्ध छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य गरिरहेको छ।
घटना घटेपछि तत्काल हामी लागिराखेका छौँ, सुरक्षा अङ्गलाई परिचालन गरिराखेका छौँ। घाइतेहरूको चाहिँ अवस्थाको बारेमा जानकारी लिन सामाजिक विकास मन्त्री स्वयं अस्पतालमा पुग्नु भएको थियो। हामी पनि हिजो रातिबाट नै यो स्थितिको जानकारी लिइराखेका छौँ र आवश्यक संयन्त्रहरू परिचालन गरिराखेका छौँ र चाहिँ अब यसमा विवरण एकैछिन विवरण आइसकेपछि प्रदेश सरकारले राहतको घोषणा गर्नेछ।
प्रदेश सुरक्षा समन्वय समितिको बैठकले प्रभावित क्षेत्रमा राहत र उद्धारको कार्य तत्काल सञ्चालन गर्ने निर्णय गरेको हो। तर हावाहुरीका कारण अवरुद्ध सडक, विद्युत, खानेपानी, टेलिफोन समेत तत्काल सञ्चालनमा समस्या भएकाले सर्वसाधारण सास्ती खेपिरहेका छन्। उनीहरूलाई राज्यको अनुभूति दिलाउन सकिएको छैन। विनाशकारी हावाहुरीले कैलालीमा मात्रै 2216 घरमा क्षति पुर्याएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले प्रारम्भिक विवरण सार्वजनिक गर्दै हावाहुरीले क्षति पुर्याएको घरबारे जानकारी गराएको हो। 4 दिनदेखि राहत नपाउँदा पीडितको बिचली छ। हावाले छत उडाएपछि खुला आकाशमुनि सुत्न बाध्य भएका छन्। कैलालीका 13 स्थानीय तहमध्ये सबैभन्दा बढी धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकामा क्षति पुगेको छ। हावाहुरीले विद्युतका पोलहरू ढलेका कारण 4 दिनदेखि धनगढी उपमहानगरपालिकाका अधिकांश क्षेत्रमा विद्युत अवरुद्ध भएको छ। ती क्षेत्रमा विद्युत सञ्चालन गर्न अझै केही दिन लाग्नेछ। ती क्षेत्रमा विद्युत सञ्चालन गर्न अझै केही दिन लाग्नेछ।
हावाहुरीले विद्युतका पोलहरू ढलेका कारण 4 दिनदेखि कैलालीको धनगढी उपमहानगरपालिकाका अधिकांश क्षेत्रमा विद्युत अवरुद्ध छ। धनगढी आसपासका पहाडी जिल्लामा पनि समस्या देखिएको छ। कम्तीमा एक साता विद्युत सेवा सञ्चालनका लागि समय लाग्ने बताइएको छ। 2000 भन्दा बढी घर छानो रहित छन्, अर्थात् जनजीवन असामान्य बनेको छ। सर्वसाधारणले भोगेको सबैभन्दा ठुलो समस्या हो 42 डिग्रीसम्म तातो भूगोलमा विद्युत बिना बाँच्नु परेको पीडा। यो पीडा चान्चुने होइन, जिउँदै मरेझैँ भएको छ जनजीवन। सरकार राहत र क्षतिपूर्ति दिँदै गरे हुन्छ, तर कम्तीमा विद्युत सेवा सञ्चालन मात्र भए त्यहाँको आहत जनजीवनलाई ठुलो राहत हुनेछ। यसैले भएका पूर्वाधारमा तत्काल थपथाप पारेर विद्युत सेवा सञ्चालन गर्न स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले पहल गर्न जरुरी देखिएको छ। दुखी पीडित जनमनलाई राहत दिने काममा राज्य चुक्नुहुन्न। उनीहरूले काठमाडौँमा देखिएको तामझामले हाम्रो दुःख देखेनन् भनेका छन्। हो, जनताको दुःखमा समवेदित हुने सरकारको दायित्व नै हो। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.